नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रिटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
पार्टी विधान र नियमावली अभावमा नेकपाको तल्लो तहसम्म कार्यकर्ता मिलानमा समस्या। राजपाले महाधिवेशन नै गर्न सकेन, संसदीय दल गठनमा पनि ढिलाइ।
आज संसद दिवस। संसदीय व्यवस्थाबारे कांग्रेस र कम्युनिस्ट बीच बहस। व्यवस्था परिवर्तन गर्नुपर्ने नेकपाको भनाई, संविधान चलाउन नहुने कांग्रेसको धारणा।
महानगरीय प्रहरी परिसरबाट 3 किलो सुनसहित 2 जनालाई पक्राउ। गाडीको एयर फिल्टरमा लुकाएर ल्याइएको प्रहरीको जानकारी, अनुसन्धान जारी।
स्टिल र आल्मुनियम आयातमा कर लगाउने अमेरिकी कदम विरुद्ध क्यानाडा आक्रोशित। अमेरिकी सामानमा कर लगाउने क्यानाडाको निर्णय।
र विश्वकप फुटबल अन्तर्गत नकआउट चरणका खेल आजबाट सुरु। फ्रान्स र अर्जेन्टिना तथा उरुग्वे र पोर्चुगल बीच आज खेल हुने। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहको पार्टी एकता अड्किएको छ। पार्टी विधान र नियमावली नहुँदा एकता प्रक्रिया कसरी अगाडि बढाउने भन्नेमै तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीका स्थानीय तहका नेता कार्यकर्ता अलमलमा परेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश र स्थानीय तहको पार्टी एकता अड्किएको छ। पार्टीको विधान र नियमावली नहुँदा केन्द्रमा पार्टी एकता भएको 1.5 महिना बित्दा पनि तल्लो तहको प्रक्रिया अघि बढ्न नसकेको हो। नियमावलीका विषय निर्कुल नभई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश बाहिर हिँडेपछि त्यसले पूर्णता पाउन सकेको छैन। यद्यपि यस विषयमा स्थायी कमिटी सदस्यहरूबीच भने छलफल जारी रहेको नेताहरूले बताएका छन्। नियमावलीले एकता प्रक्रिया र सङ्ख्याको टुङ्गो लगाएपछि मात्र तल्लो तहको प्रक्रिया अघि बढ्ने नेताहरू बताउँछन्।
नियमावली, विधान र प्रतिवेदन पारित गरिसकेपछि सङ्ख्या कति बनाउने भन्ने टुङ्गो त्यसले क्लियर गर्छ, त्यसपछि यो गाँठो पुग्छ।
अन्तरिम विधानकै भरमा चलिरहेको नेकपाले एकताका अन्य विषय भने लगभग टुङ्ग्याएको छ। भातृ तथा पेसागत सङ्गठन 32वटा राख्न सहमति गरिसकेका नेताहरूले विभागको सङ्ख्या पनि 32वटै राख्ने भएका छन्। यस्तै भातृ सङ्गठनमा दुवै सङ्गठनका पदाधिकारी सहितको कमिटी गठन गर्न नेताहरू सहमत देखिएका छन्। तर केन्द्रीय विभागमा भने बढीमा 55 सदस्य मात्र राख्ने तयारी भइरहेको छ। तर यसलाई अन्तिम रूप दिने काम पार्टी अध्यक्ष पुष्पकमल दाहाल सिङ्गापुरबाट फर्किएपछि मात्र हुनेछ।
स्थायी समितिको बैठक बस्छौँ, सचिवालयको बैठक पनि हुन्छ र आएका सुझावहरूलाई विधान र नियमावलीमा कसरी समावेश गर्ने त्यस आधारमा विधान र नियमावलीको टुङ्गो, अन्तिम टुङ्गो हामी लगाउँछौँ। त्यो विधान र नियमावलीको टुङ्गो लगाइसकेपछि धेरै कामहरू अनि बल्ल अगाडि बढ्छ।
मुलुक पहिलो पटक सङ्घीयताको अभ्यासमा गएकाले नेकपाले प्रादेशिक मामिला हेर्ने अलग्गै विभाग पनि गठन गर्नेछ। त्यसको प्राविधिक कामले पनि तल्लो तहको एकता प्रक्रिया केही लम्बिएको नेताहरूको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
पार्टी एकताको एक वर्ष अवधि गुजारिसकेको राष्ट्रिय जनता पार्टीले अझै एकता महाधिवेशन गर्न सकेको छैन। 6 अध्यक्ष रहेको राजपामा नेतृत्व विवादले महाधिवेशन मात्र अनिश्चयमा परेको छैन, संसदीय दल गठनमा समेत ढिलाइ भएको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
भाषा, नागरिकता, प्रादेशिक सीमा लगायतका विषयमा संविधान संशोधनको माग गर्दै आएको राष्ट्रिय जनता पार्टी नेपाल अहिले पार्टीभित्रको आन्तरिक विवादमा छ। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपालले एकता महाधिवेशनको एक वर्षभित्रै निर्वाचन गर्ने गरी निर्वाचन आयोगमा दल दर्ता समेत गरायो। तर एकता भएको एक वर्ष बिति नसक्दै राजपाले महाधिवेशन गर्नु त कता हो कता, अशोक कुमार यादव नेतृत्वमा राजपा भित्रकै केही सदस्य मिलेर राजपा लोकतान्त्रिक गठन गरेका छन्। यसपछि थप सङ्कटमा फसेको राजपाले अबको एक वर्षपछि मात्रै पार्टीको महाधिवेशन गर्ने बताउन थालेको छ।
होइन, चुकेका छैनौँ हामीले। महाधिवेशनको लागि हामीले चिट्ठी पठाउने, एक वर्षभित्र महाधिवेशन गर्ने कुरालाई अब 2 वर्ष जुन हाम्रो सहमतिमा थियो त्यसलाई हामीले 2 वर्ष अस्तिको यो राजनीतिक समितिको बैठकले निर्णय गरिसक्यो। त्यो चिठी हामी पठाइदिन्छौँ अब। र हाम्रो नेक्स्ट जुन हो वैशाख 7 गते पार्टी स्थापना भएको हो, त्यही दिनको दिन पारेर हामीले महाधिवेशन गर्ने, त्यसको तयारीको फलस्वरूप हामीले विधान अहिले तयारी गरिराखेका छौँ, अन्तिम अवस्थामा छ।
6 अध्यक्ष मण्डलको नेतृत्वद्वारा सञ्चालित राष्ट्रिय जनता पार्टी नेपालभित्र नेतृत्वमा विवाद रहँदा समयमै पार्टी महाधिवेशन हुन नसकेको हो। अध्यक्ष मण्डलका सबैले नेतृत्वमा आफ्नो दाबी गरिरहँदा यसले राजपाको नेतृत्वमा विवाद सिर्जना गरेको छ। राजपाको यही विवादका कारण प्रतिनिधि सभाको चुनाव भएको यतिका समय बितिसक्दा समेत संसदीय दल गठन हुन सकेको छैन। राजपाको संसदीय दलको नेतामा अध्यक्ष मण्डलका सबै नेताहरूले आफ्नो दाबी गर्दै आएका छन्।
संसदीय दल पनि बन्छ, किनभने विधान त्यसको तयार भएर पारित भएको हो र पारित भइसकेपछि अब यही 21 गते जुन बैठक छ त्यसको लागि त हामीले निर्वाचनको लागि फर्मल कामहरू गर्नुपर्ने बाँकी छ, त्यो बैठकबाट हामी गर्छौँ, अगाडि बढ्छौँ। हामी कुनै कुरोमा पछाडि छैनौँ, हामी लागिराखेका छौँ।
मधेस केन्द्रित दलकै एउटा घटक संघीय समाजवादी फोरम नेपाल कम्युनिस्ट पार्टीसँग संविधान संशोधन गर्ने लिखित सहमतिपछि सरकारमा सहभागी भइसकेको छ। सुरुमा सरकारमा जान बार्गनिङ गरेको राजपा आन्तरिक विवादमै रुमलिएपछि उसको सरकार यात्रा पनि अनिश्चित भएको छ। राजपाभित्र सरकारमा सहभागी हुने विषयमा पनि विवाद रहँदै आएको छ। केही नेता संविधान संशोधनमा सहमति गरी सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन् भने केही नेता संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
आज संसद दिवस। हरेक वर्ष जस्तै यस वर्ष पनि पूर्व सांसद मञ्चले विशेष कार्यक्रम गरी संसद दिवस मनाएको छ। संसद दिवसकै कार्यक्रममा संसदीय व्यवस्था परिवर्तनका पक्षमा सत्तारूढ दल देखिएपछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने व्यवस्था परिवर्तन भन्दा पहिला संविधान कार्यान्वयनमा लाग्न सुझाव दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
विक्रम सम्वत 2016 साल असार 16 गते साइत हेराएर मध्यरातमा पहिलो पटक संसद बैठक बसेको दिनको सम्झनामा हरेक वर्ष असार 16 गते संसद दिवस मनाइँदै आएको छ। 2015 सालमा भएको आम चुनावबाट गठन भएको संसदको पहिलो बैठक बसेको दिनको अवसरमा मनाइने यो दिवस 2048 सालपछि मनाउन थालिएको हो। तर संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले गरेको कार्यक्रममा दुई तिहाई बहुमत प्राप्त सत्तारूढ दलले संसदीय व्यवस्थालाई समयानुसार परिवर्तन गर्नुपर्ने धारणा सार्वजनिक गरेको छ। संसदीय व्यवस्थाले एकात्मक पुँजीवादलाई मात्र फाइदा भएको भन्दै यो व्यवस्थालाई क्रमशः परिवर्तन गर्नुपर्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको धारणा छ। नेकपाले संविधानले व्यवस्था गरेको कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको सट्टामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति राख्नुपर्ने धारणा सार्वजनिक गरेको हो।
एकाधिकार दलाल वर्गबाट चाहिँ तपाईँको चाहिँ यो प्रणालीमा चाहिँ मतलब रूपान्तरण गर्दै परिवर्तन गर्दै लगेर चाहिँ कसरी चाहिँ तपाईँको औद्योगिक राष्ट्र पुँजीको विकास गर्ने, कसरी कृषि अर्थतन्त्रको विकास गर्ने, जसले किसान, मजदुर, श्रमजीवी लगायतका बहुसङ्ख्यक जनता चाहिँ टोटलमा भन्नुपर्दाखेरि देशभक्त राष्ट्रवादी प्रकारका चाहिँ बहुसङ्ख्यक जनताको चाहिँ राइटलाई कसरी स्थापित गर्ने, कसरी सार्वभौम अधिकारलाई स्थापित गर्ने।
तर अहिलेको संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको काङ्ग्रेस पनि संविधान कार्यान्वयनको समयमा संविधानको व्यवस्था विपरीतको विषयमा धारणा नबनाउन नेकपालाई सचेत गराएको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाका लागि संविधानलाई चलाउन नहुने अडान समेत राखेको छ।
तपाईँहरूले एकदमै पूर्वाग्रह रहित रूपमै संसदीय व्यवस्थालाई कसरी सफल बनाउने, यसका कमी कमजोरीहरूलाई कसरी हटाउने र मुलुकको द्वन्द्वको व्यवस्थापन गरेर शान्ति प्रक्रिया जुन मुलुक अगाडि बढेको छ, यो शान्ति प्रक्रियालाई पूर्णता कसरी दिलाउने, यतापट्टि हामी सबै गम्भीर बन्न जरुरी छ।
संसद दिवसमा सत्तारूढ र प्रमुख प्रतिपक्ष दल संविधान कार्यान्वयन गर्ने कि संशोधन गर्ने भन्ने छलफलमा केन्द्रित रहँदा सभामुख कृष्णबहादुर महरा भने संसदीय व्यवस्थाको उपादेयताको चर्चामा व्यस्त देखिन्थे। उनले संसदको भूमिका जनताको आवाजहरूलाई अभिव्यक्ति गराउनु भएकोले अल्पमतमा परेका विषयलाई पनि प्राथमिकतामा दिइने उल्लेख गरे।
हामी सकेसम्म अहिले उपस्थित जनप्रतिनिधिहरूले नै गर्न सकौँ, त्यो सबभन्दा उपयुक्त कुरा हो। राज्यलाई जनतातिर फर्काउने हो। हाम्रो राज्य प्रणाली टोटल जनतातिर अझै फर्किसकेका छैन। हामी यो लडाइँ 7 सालदेखि लडिरहेका छौँ, थाहा छ। तर राज्य संयन्त्र एउटा ट्रेडिसनल धरनामा छ।
पूर्व सांसदहरूको क्लबले संसद दिवस मनाए पनि संघीय संसदले भने यो दिवसलाई औपचारिक रूपमा मनाउने गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले नेपाली कांग्रेसका कारण संसदीय सुनवाई समिति बन्न नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा मन्त्री तामाङले संसदीय समितिमा तोके भन्दा बढी संख्याको माग कांग्रेसले गरेका कारण सुनवाई समिति बन्न नसकेको आरोप लगाउनु भयो। मन्त्री तामाङले अनसनकारीले भनेकै भरमा काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने काम नरोकिने स्पष्ट पार्नुभयो। चिकित्सा शिक्षा विधेयक संसदमा टेबुल भइसकेकाले अब त्यो संसदको बिजनेस भएको उहाँले जनाउनुभयो। कानून मन्त्रालय यति बेला विभिन्न कानूनहरू मस्यौदा गर्न व्यस्त रहेकाले असार मसान्तभित्र विभिन्न 20 देखि 25 कानूनहरू संसदमा टेबुल भइसक्ने पनि उहाँले जानकारी दिनुभयो।
न्याय स्वतन्त्र न्यायपालिका पार्टी भलो पक्षमा उभिन्छौँ पनि भन्नुहुन्छ, अनि फेरि अदालती मुद्दा प्रक्रियाको विषयमा अनि फेरि हामीलाई यो बच्चायो त्यो बच्चायो भनेर माग्ने कुरा मैले त्यसैले भनेको अंश नखोज्नुहोस्। सानो सानो अंश, सानो सानो चिटमा चाहिँ, सानो सानो पोकामा चाहिँ त्यो पो पाइन्छ कि यो पो पाइन्छ भनेर। हिजो सिंह सत्ता चलाएको पार्टी, हिजो सिंह नेतृत्व गरेको पार्टी, सरकार चलाएको पार्टी आज सानो सानो अंशमा भाग खोज्ने स्थितिमा पुगेछ।
संविधानले निर्दिष्ट गरे बमोजिम असोज 3 गते अघि नै मौलिक हक सम्बन्धी सबै कानूनहरू निर्माण भइसक्ने र कार्यान्वयनको चरणमा अघि बढ्ने मन्त्री तामाङको भनाइ थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले संविधानको मर्म र भावना अनुसार सरकार नचल्ने कांग्रेस विरोधमा उत्रने चेतावनी दिनुभएको छ। आज काठमाडौँमा भएको सचेतना तथा क्षमता अभिवृद्धि कार्यक्रममा नेता सिंहले सरकारको गतिविधि संविधानको मर्म र भावना विपरीत हुन थालेको आरोप लगाउनुभयो। राष्ट्रिय राजनीतिमा स्थायित्वका लागि सबै दल गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता सिंहले सरकारसँग स्पष्ट बहुमत हुँदा पनि 2/3 प्रयास गर्नु स्वाभाविक नभएको तर्क गर्नुभयो। संविधान जारी गर्ने बेला सबै दलहरू एक भए जस्तै संविधानको सफल कार्यान्वयनका लागि पनि सबै दल एक हुनुपर्ने उहाँको भनाइ छ।
जुन यो चाहिँ सङ्घीय संसदमा जुन उहाँहरूको चाहिँ कम्फर्टेबल मेजोरिटी हुँदा हुँदै पनि फेरि पनि यो चाहिँ जुन फोरमलाई चाहिँ सरकारमा समावेश गरेर अब चाहिँ दुई तिहाई त्यो चाहिँ अब नम्बरको त्यो स्ट्रेन्थ चाहिँ जुन उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यो स्ट्रेन्थ प्राप्त गर्न साथै अब कम्युनिस्ट नेताहरूको चाहिँ अहिले चाहिँ अभिव्यक्तिहरू कस्ता कस्ता आइरहेको छ, त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्यो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले महिलाहरूको जीवनस्तर रूपान्तरण गर्न महानगरले विभिन्न कार्यक्रमहरू ल्याउने जानकारी दिनुभयो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि निषेधित क्षेत्र तोडेको भन्दै आमरण अनसन बस्न जुम्ला पुगेका डाक्टर गोविन्द केसी र काठमाडौँको माइती घरमा विवेकशील साझाका नेता तथा कार्यकर्ताहरू पक्राउ। बजारमा व्याप्त अखाद्य वस्तुका कारण सर्वसाधारणको स्वास्थ्य जोखिममा कारबाही फितलो हुँदा व्यापारीको मनोबल उच्च। र काठमाडौँ महानगरपालिकाका ठूला व्यापारिक भवनले करोडौं रुपैयाँ कर छलेको खुलासा, कर नतिर्नेको घर जग्गा बिक्री तथा बैंक धितो नै रोक्ने महानगरको तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महानगरीय प्रहरी परिसर काठमाडौँले 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले चेक जाँचका क्रममा भारतका 19 वर्षीय दीपक कुमार मौर्य र कञ्चनपुरका 23 वर्षीय मनोज विकलाई सुनसहित पक्राउ गरेको हो। मारुति सुजुकी अल्टो युके 024684 गाडीको एयर फिल्टरमा लुकाएर ल्याउँदै गरेको अवस्थामा उक्त सुन बरामद गरेको प्रहरीले जनाएको छ। सुन कहाँबाट र कसरी आयो भन्ने बारेमा अनुसन्धान भइरहेको परिसरले जनाएको छ।
आमरण अनसन बस्न जुम्ला पुगेका डाक्टर गोविन्द केसी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले आज दिउँसो डाक्टर केसीलाई पक्राउ गरेको हो। केसीलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन विधेयक ल्याउनु पर्ने लगायतका माग राख्दै डाक्टर केसीले 15 असारदेखि आमरण अनसन बस्ने चेतावनी दिनुभएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आमरण अनसन बस्ने भन्दै केसी जुम्ला पुग्नु भएको थियो। स्थानीय प्रशासनले हिजो मात्र प्रतिष्ठान र आसपासका 200 मिटरलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। डाक्टर केसीले प्रतिष्ठानमै अनसन बस्न खोजेपछि प्रहरीले पक्राउ गरेको हो। काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्न गएका विवेकशील साझा पार्टीका नेता तथा कार्यकर्तालाई पक्राउ गरेका छन्। साउन 1 गतेदेखि तोकिएको स्थानमा मात्र प्रदर्शन गर्न पाउने निर्णय सरकारले गरे पनि शनिबार माइती घरमा विरोध प्रदर्शन गर्न गएका विवेकशील साझा पार्टीका नेता तथा कार्यकर्तालाई पक्राउ गरेका हुन्। सरकारले असारे बजेटमा काम गरेको र चिकित्सा शिक्षामा सबैको पहुँचको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। विरोध प्रदर्शन कार्यक्रममा साझा पार्टीका संयोजक रविन्द्र मिश्रले कुनै पनि व्यक्तिको विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै सरकार अधिनायकवादतर्फ लम्केको आरोप लगाउनु।
माइतीघर मण्डला अथवा काठमाडौँका अन्य क्षेत्रहरूमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, अरूको अधिकार हनन नगरिकन प्रदर्शन गर्न पाउने नागरिक अधिकार हो। कुनै पनि लोकतन्त्रमा त्यस्तो अधिकार सुनिश्चित गरिएको हुन्छ।
काठमाडौँको शान्ति बाटिका र माइती घर मण्डलामा आगामी साउन 1 गतेदेखि सरकारले भेला हुन र विरोध प्रदर्शन गर्न समेत रोक लगाएको छ। गृह मन्त्रालयले काठमाडौँको खुल्ला मञ्च, तिनकुने स्थित खाली चौर, स्वयम्भूको भगवान पाउ स्थित खुल्ला जमिन, पेप्सीकोला खेल मैदान, सानो गौचरण लैनचौर स्थित खाली जमिन र गौशालाको सिफल चौरमा मात्र विरोध प्रदर्शन गर्न पाउने जनाएको छ। मुनाफा कमाउनकै लागि मापदण्ड विपरीतका खाद्य वस्तु उत्पादन गर्ने उद्योगी, व्यवसायी र व्यापारीको मनोमानी अझै उस्तै छ। बजारमा सर्वसाधारण उपभोक्ता पाइला पाइलामा ठगिरहेका छन्, तर पनि जनस्वास्थ्यमा गम्भीर खेलवाड हुँदा समेत सम्बन्ध निकाय मौन छ। शान्ता दनुवारको रिपोर्ट।
बढी नाफा कमाउने नाममा व्यापारीले उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर पुग्ने वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने धन्दा मौलाएको छ। बजारमा पाइने प्राय सबै खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर बिक्री भइरहेको अनुगमन र परीक्षणबाट पटक पटक पुष्टि भइराख्दा समेत कालोबजारीको मनोबल उस्तै छ। विशेष गरी दैनिक उपभोग्य अत्यावश्यक वस्तु खानेपानी, दुध, तेल, खाद्यान्न, तरकारी, मसाला लगायतका वस्तुमा हानिकारक पदार्थ भेटिने गरेको छ। त्यस्तै हरियो तरकारीमा स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने हानिकारक विषादीको मात्रा बढी पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि नमुना परीक्षणका क्रममा अधिकांश वस्तु हानिकारक भेटाएको स्वीकारेको छ।
फुटपाथमा बेच्ने खाद्य वस्तुहरूको चाहिँ यसको मापदण्ड कस्तो बेच्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने मापदण्डहरू तयारीकै चरणमा भएको हुनाले हामीले त्यसलाई चाहिँ अब बिस्तारै त्यसलाई पनि हामीले आफ्नो दायरामा ल्याउँछौँ। उपभोक्ताले सचेत हुनुपर्छ, त्यहाँ चाहिँ उपभोग्य मिति छ कि छैन, त्यहाँ भएको खाद्यवस्तुको गुणस्तर नराम्रो छ कि छैन, त्यसो हुनाले त्यो विषयमा चाहिँ सचेत भएर उपभोग गर्नु जरुरी छ।
गर्मीसँगै सुरु भएको वर्षाका कारण सबैभन्दा बढी फुटपाथमा राखिएका खाद्य वस्तु हानिकारक पाइएको छ। फुटपाथमा बिक्री हुने फलफूल तथा अन्य खाद्य पदार्थको गुणस्तरको अनुगमन कतैबाट नहुने गरेकाले बढी सचेत रहनुपर्ने चिकित्सकहरूले औँलाएका छन्, जसका लागि न कुनै मापदण्ड छ न कहिले अनुगमन र कारवाही नै हुन्छ। सस्तो र खुल्ला वातावरण खोज्दै सडक छेउछाउका खुल्ला पसलमा पुग्ने उपभोक्ता खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर बेच्ने प्रविधिको शिकार भइरहेका छन्। चटपटे, पानीपुरी तथा जङ्क फुड प्रयोग गर्ने स्कुल तथा कलेज पढ्ने विद्यार्थीहरू सबैभन्दा बढी जोखिम समूहमा छन्। प्रयोगशाला परीक्षकका क्रममा यिनै वस्तु बढी हानिकारक पाइएको र यसैले बिरामीको संख्या बढाइरहेको चिकित्सकहरू बताउँछन्।
झाडा पखाला हुने, बान्ता हुने, जन्डिस, लिभर सम्बन्धी समस्याहरू हुने हुन्छ, त्यस्तो समस्याहरू र विभिन्न ज्वरो आउने हैन, टाइफाइडहरू, यिनीहरू सबै मिसावटकै कारणले हुने हो होइन, डायरियाहरू सबै भइरहेको हुन्छ। अर्को चाहिँ यसले तुरुन्तको एउटा असर मात्र नदेखाएर लामो पछिसम्मको लागि दीर्घ किसिमको चाहिँ अब मृगौलाकोमा असरहरूदेखि लिएर विभिन्न किसिमको शरीरको भित्र आन्तरिक असरहरू पनि यसमा भइरहेको हुन्छ।
चिकित्सकहरूका अनुसार अखाद्य पदार्थमा पोषण रहित सामग्री बढी हुन्छ, सरसफाई सम्बन्धी न्यूनतम मापदण्ड समेत पूरा गरिएको हुँदैन र अखाद्य पुष्टि भएका बजारमा पाइने खाद्यान्नमा अजिनामोटो, सोडा तथा युरिया मलको मात्रा समेत भेटाइएको छ। यसले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउँछ। त्यसैको परिणाम बालबालिकामा झाडा पखाला, हैजा, टाइफाइड, ज्वरो सामान्य बनेको छ भने हड्डी कमजोर हुने, आँखा नदेख्ने, श्वास प्रश्वास बढ्ने, अस्वाभाविक मोटोपन र छाला सम्बन्धी रोगको समेत शिकार भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।
घरेलु तथा साना उद्योग विकास समिति म्याग्दीमा अनुदान र औजार वितरणका क्रममा कमिसनको चलखेल भएको छ। केही कर्मचारीहरूले कमिसन, भन्सुन र पहुँचको आधारमा नगद अनुदान र औजार वितरणका क्रममा चलखेल गरेको उद्यमीहरूको आरोप छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
एउटै व्यक्ति तथा फर्मलाई वर्षेनी अनुदान दिएर साना उद्यमीको सुविधामा पहुँचवालाको हालीमुहाली भएको म्याग्दीका तीन उद्यमीहरूले गुनासो गरेका छन्। उनीहरूका अनुसार औजार खरिद, अनुदान वितरण लगायतका कार्यक्रममा कर्मचारीको मिलेमतोमा अनियमितता भएको छ। उद्यमीले खरिद गर्नुपर्ने सामान कमिसनको चङ्गुलमा परेका कर्मचारीले नै खरिद गरेको समेत पाइएको छ। अर्कोतर्फ त्यस्ता सामग्री गुणस्तर समेत खस्किएको साना उद्यमीहरू बताउँछन्। यस्तो अनियमितता साना उद्यमीका लागि सञ्चालित उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रमको अनुदानमा देखिएको छ, जहाँ साना उद्यमीलाई दिइनुपर्ने सहुलियत कार्यक्रम ठुला व्यापारी, त्यो पनि एकै घरका बाबु छोराले सम्म पाएका छन्।
52 52 नम्बर राखेर जे मलाई लाग्छ आफू खुसी चाहिँ मूल्याङ्कनको आधार बनाएर समेटिएको छ, जुन आधारले गर्दाखेरि जो अनुदान पाउन योग्य छ उसले अनुदान नपाउने र बजार केन्द्रित र करोडपतिले अनुदान पाउने हिसाब किताब भयो।
हाम्रो स्पष्ट माग के छ भन्दाखेरि विगतका नर्म्सहरू छन्, पर्वत घरेलुका माग छन्, के अरे बागलुङ घरेलुको माग एउटा आधार छ। त्यो आधारलाई तपाईँको मानेर सम्पूर्ण उद्यमीहरूलाई तपाईँको समान रूपमा वर्गीकरण गर्दाखेरि एकदम न्यायोचित हुन्छ।
23,24,000 रुपियाँको अनुदानमा कार्यक्रमका लागि 40 जनाको निवेदन परेकोमा मूल्याङ्कन समितिको बैठकले 24 जनालाई छनौट गरेको छ। 1 लाख रुपियाँ अनुदानका लागि कर्मचारीले 6,000 रुपियाँका दरले अतिरिक्त रकम समेत मागेको उद्यमीहरूको आरोप छ। घरेलु तथा साना उद्योग विकास समितिले पनि केही कर्मचारीको शङ्कास्पद र अपारदर्शी व्यवहारले समस्या निम्तिएको बताउँदै अनुसन्धान थालेको छ।
जिल्लाका विभिन्न गाउँपालिका, नगरपालिका, विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ 40 जनाको आवेदन पर्यो। 40 जनाको आवेदन परेकोमा तोकिएको मापदण्ड अनुसार यो हाम्रो एउटा कमिटी गठन छ, कमिटीको छ। कमिटीबाट चाहिँ 5 जना हामी पदाधिकारी छौँ। 5 जना पदाधिकारीले मूल्याङ्कन गर्दा जम्मा चाहिँ 24 जना छनौट हुनुभयो र 16 जना छनौट हुन सक्न भएन।
तर कमिसनको विवादमा मुछिएका कर्मचारी भने साना उद्यमीको आरोप स्वीकार्न तयार छैनन्। कार्यालयका लेखापाल नीलबहादुर भण्डारी प्रक्रिया र कार्यविधि अनुसार तोकिएको मापदण्ड पुगेका उद्यमीलाई 92,000 रुपियाँका दरले अनुदान दिएको बताउँछन्।
अब छानिएका उद्यमीहरू कतिजना आउनुपर्ने र 23,25,000 बजेट। अब अहिलेको टिमले छानेको चाहिँ 24 जना छानिएका छन्, 50% माथि अङ्क पाएको छ, अरू तल 50% तल पाएको छ। 50% तल पाएकोलाई दामासाहीले 15,000, अरूलाई दामासाहीले त्यही 50% माथिकोलाई पनि दामासाहीले भन्ने निर्णय भएको हो।
वर्षेनी पहुँचवाला र टाँठाबाटाको पहुँचमा सीमित अनुदान र औजार वितरण गरिँदा साना र नयाँ उद्यमीहरू निराश बन्ने गरेका छन्। अर्कोतर्फ सरकारका यस्ता कार्यक्रमको लक्ष्य र उद्देश्य कागजमा मात्रै सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
बाजुरामा 68वटा विकास निर्माणका आयोजना अलपत्र छन्। ठेक्का सम्झौता गरी विकास निर्माणका योजनाहरू समयमै सम्पन्न नगर्दा योजनाहरू अलपत्र अवस्थामा पुगेका हुन्। बाजुराबाट प्रेम विकको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय बाजुराले गृह मन्त्रालयलाई पठाएको विवरणमा 68 विकास निर्माणका योजना काम सम्पन्न नभई अलपत्र रहेको उल्लेख छ।
गृहमन्त्री रामबहादुर थापाले ठेक्का लिने तर योजना कार्यान्वयन नगर्नेको सूची माग गरेपछि जिल्ला प्रशासन कार्यालयले मन्त्रालयलाई पत्र पठाएको थियो। समयमै काम सम्पन्न नभई अलपत्र पर्ने योजनाहरूमा विद्यालयका भवन 42, 13वटा ग्रामीण सडक, 6वटा स्वास्थ्य चौकी भवन र अन्य आयोजना गरी 68 पुगेका हुन्। ठेक्का सम्झौता गरी विकास निर्माणका योजनाहरू समयमै सम्पन्न नगर्दा अलपत्र अवस्थामा छन्।
निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्काइ मात्र राख्नुहुन्छ अनि जनताले पाउनुपर्ने सुविधा, जनताले जो विकास हुनुपर्ने त्यो समयमा हुँदैन।
जिल्लाका सरकारी कार्यालयहरू समेत ठेक्का सम्झौतापछि अलपत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन गत 74 कार्तिक मसान्तमा सकिनुपर्ने थियो, तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। गालवा ख इका कृष्ण जेबी बानेश्वर 10 काठमाडौँले यसको जिम्मेवारी लिएको थियो। उक्त कम्पनीका ठेकेदार गणेश कुमार गिरीले जिम्मा लिए पनि काम सम्पन्न नगर्दा कार्यालय सञ्चालनमै समस्या भएको छ।
एउटा बाध्यतावश अफिस सञ्चालन भइरहेको छ। आफ्नो अफिसमा सर्न पाएपछि चाहिँ काम पनि एकदम चुस्त दुरुस्त हुने लगायतका सम्पूर्ण कर्मचारी लगायत सम्पूर्णलाई चाहिँ एउटा अफिसियल काममा चाहिँ कोठाहरू चाहिँ उपलब्ध भएर भौतिक सामानहरूको पनि उपलब्धता भएपछि काममा पनि सहज आउने।
जिल्लाका अधिकांश विकासी योजनाहरूमा ठेकेदार पनि राजनीतिकर्मी र पहुँचवाला छन्। साप्टा, आटीचौर, ब्रह्मतोला, तोली, छतराका स्वास्थ्य चौकी लामो समयदेखि निर्माण सम्पन्न हुन सकेको छैन। स्वास्थ्य चौकी समयमै निर्माण सम्पन्न नहुँदा बिरामी भवनबाट उपचार पाउन वञ्चित छन्। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको कोल्टी स्थित जनप्रकाश उच्च माविको भवन, साफे मार्तडी सडक खण्डको गुइगाडको पुल गत वर्ष नै निर्माण सक्नुपर्ने भए पनि सम्पन्न हुन सकेको छैन। जनप्रकाश माविको भवनको जिम्मा गाल्वा निर्माण सेवा प्रणालीले लिएको थियो, तर गत वर्ष सक्नुपर्ने भवन निर्माण अझै सम्पन्न नहुँदा विद्यार्थी चौरमा बसेर पढ्न बाध्य छन्। कुरासाफे मार्तडी सडक खण्डको गुइगाडमा रहेको पुलको काम गर्ने जिम्मा परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदको कम्पनीले लिएको छ। म्याद सकिए पनि 5 वर्ष थप भइसकेको छ, तर अझै काम पुरा हुन सकेको छैन। पुल अभावमा साफे मार्तडी सडकका सवारी साधनहरू नियमित सञ्चालन हुन सकेका छैनन्। स्थानीय मेयर, राजनीतिक दलका पहुँचवालाहरूले ठेक्का लिने अनि काम नगर्ने गरे पनि जिल्लाका सम्बन्धित निकायले कारवाही गर्न सकेका छैनन्। जिल्लामा समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजनाका विषयगत कार्यालयहरूबाट विवरण माग गरेर जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालय पठाइदिएको छ।
यो समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हकमा चाहिँ हामीले विषयगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामेसीहरू पठाइसकेको अवस्था हो।
गृहमन्त्रीले ठेक्का लिने अनि काम नगर्ने विरुद्ध सरकार कठोर हुने चेतावनी दिएपछि निर्माणका जिम्मेवारी लिएकाहरूले काम पनि थालेका छन्।
हामीले यो जिल्ला प्रशासन कार्यालयको प्रशासनिक भवन निर्माणको लागि ठेक्का लिएको एक वर्ष अगाडि सम्झौता भएको हो। यो अब विविध कारणहरूले गर्दा र आन्तरिक समस्याले गर्दा उहाँहरूको चाहिँ भवन चाहिँ यहाँबाट सर्न सकेन।
विकास निर्माणका काममा दबाब र पहुँचका भरमा ठेक्का पट्टा हात पार्ने अनि काम नगर्ने विरुद्ध सरकारले कठोर कदम चालेन भने समृद्ध नेपाल सुखी नेपालीको अवधारणा कसरी साकार होला? सगरमाथा टेलिभिजनका लागि प्रेम विक, बाजुरा।
यता इलाममा युवा खोलामा 9.9 मेगावाट क्षमताको युवा खोला जलविद्युत आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पाँचथर र ताप्लेजुङको सिमानामा बग्ने युवा खोलामा निर्माण भइरहेको आयोजना आगामी असार मसान्तसम्म बत्ती बाल्ने गरी सकिएको आयोजना निर्माणको जिम्मा लिएको कम्पनी रैराङ हाइड्रो पावर लिमिटेडले जनाएको छ। बाँध निर्माणको काम 96% 3 किलोमिटर पेनिस्टक पाइपमध्ये 2600 मिटर पाइपको काम तथा पावर हाउस निर्माणको काम पूर्ण रूपमा सम्पन्न भइसकेको आयोजना निर्देशक कुबेर मणि नेपालले जानकारी दिनुभयो। ग्रान्डी अस्पतालमा डाक्टर लिन गएको सिमरिक एयरको हेलिकप्टर अवतरणको क्रममा दुर्घटनामा परेको छ। आज दिउँसो ग्रान्डीको छतमा रहेको हेलिकप्टर हेलिप्याडमा अवतरण गर्दा 9 NALR कलसाइनको हेलिकप्टर चिप्लिएर तल्लो छतमा खसेको हो। हेलिकप्टर चितवनमा बिरामी लिनका लागि डाक्टर सहित त्यसतर्फ जान भन्दै ग्रान्डी पुगेको थियो। अवतरणका क्रममा हेलिप्याडभन्दा थोरै पर पुगेको हेलिकप्टर चिप्लिएर तल्लो तलामा खसेको अस्पतालले जनाएको छ। प्रत्यक्षदर्शी दलबहादुर मगरका अनुसार हेलिकप्टर ल्यान्ड गर्न अघि 2 राउन्ड आकाशमा घुमेको थियो।
लाइन गर्न आउने बेलामा यो के भने हामी
लगत्तै ल्यान्ड गर्ने क्रममा चिप्लिएको थियो।
चाहिँ हेरिरहेको थियो। हेर्दा हेर्दै यसलाई चाहिँ के भयो भने ठ्याक्क यो हामीले हेरी पनि सक्नु, यो बसिसकेको थियो हेलिकप्टर। हेली बसिसकेको चिज पनि के भयो भने लास्टमा यसको आवाज चाहिँ चेन्ज भयो, ढ्यार्र गर्ने पछि ढङटङ ढङटङ दुई तिनपल्ट भयो, दुई तिनपल्ट ढ्याङट्याङ ढ्याङट्याङ हुनेपछि अनि तिन फन्का घुम्यो। अनि घुमेपछि त्यसको यस्तो कोल्टे भएपछि पखाटा भाँचिएर तल खसेपछि अनि तल झऱ्यो।
दुर्घटनाका बेला हेलिकप्टरमा रहेका क्याप्टेन हरेराम थापा सकुशल रहेको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले दुर्घटनापछि हेलिकप्टरबाट तेल चुहिएको र त्यसलाई रोक्ने कार्य पनि भएको जानकारी दिनुभयो। दुर्घटनापछि आगलागी हुने डरले प्रहरीले अस्पताल परिसरमा दुईवटा दमकल तयारी अवस्थामा राखेको थियो। दुर्घटनामा परेको हेलिकप्टरको पंखामा क्षति पुगेको छ। थरवट थारुवान संयुक्त सङ्घर्ष समितिले टिकापुर घटनाको बारेमा तयार पारिएका प्रतिवेदनहरू सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सम्मिलित समितिले 2072 भदौ 7 गते कैलाली जिल्लाको टिकापुरमा भएको घटना राजनैतिक भएको भन्दै यसका बारेमा तयार पारिएका प्रतिवेदन सार्वजनिक गर्न माग गरेको हो। पत्रकार सम्मेलनमा पूर्व सांसद रुक्मणी चौधरीले झुट्टा मुद्दा लगाएर 26 जनालाई कैदबन्दी गरिएकोमा आपत्ति जनाउनुभयो। टिकापुर घटनालाई थारू आन्दोलनलाई समाप्त पार्ने अस्त्रका रूपमा राज्यले लिएको बताउँदै पूर्व सभासद चौधरीले झुटा आरोपहरू हटाइनुपर्ने माग गर्नुभयो। नवलपरासीको नवलपुर स्थित मौलाकालिका मन्दिर चितवन, नवलपरासी, मकवानपुर, धादिङ, तनहुँ लगायतका क्षेत्रका भक्तजनको आध्यात्मिक आनन्दको केन्द्र बन्न थालेको छ। चितवनबाट मर्निङ वाक गरेकै भरमा पुग्न सकिने मौलाकालिका मन्दिर दर्शन, पूजाआजा तथा आध्यात्मिक शान्तिको गतिलो गन्तव्य बन्न थालेको हो। नवलपुरबाट कृष्ण आचार्यको रिपोर्ट।
ऐतिहासिक र धार्मिक महत्व बोकेको मौलाकालिका मन्दिरमा दैनिक जसो भक्तजनको घुइँचो लाग्ने गरेको छ। नवलपरासीको गैडाकोट नगरपालिका वडा नम्बर 1 मा पर्ने मन्दिर नारायणगढबाट करिब 4 किलोमिटरको दूरीमा पर्छ, जहाँ गैडाकोट फेदीदेखि करिब 1700 खुड्किला चढेपछि मन्दिर पुग्न सकिन्छ। सालको घनाघोर जंगलले धपक्क छोपेको मन्दिर क्षेत्र नपुगिकनै ढुङ्गे सिँढी पार गर्दा गणेश मन्दिरको दर्शन गर्न सकिन्छ। ठाउँ ठाउँमा राखिएका चौतारी, पिउने पानीको व्यवस्था र वरिपरिको मनमोहक दृश्यले 40 मिनटको यात्रामा हुने थकाइलाई बिर्साइदिन्छ। मौलाकालिकाबाट पवित्र देवघाट धाम, कलकल बगेको नारायणी, सुन्दर नारायणगढ बजार र गैँडाकोटका सुन्दर फाँटहरू देखिन्छन्।
शान्तिको अनुभूति फिल भयो र एउटा आध्यात्मिक वातावरण पनि यहाँ हामीले पायौँ। धेरै मन्दिरमा जाँदाखेरि काटमार भएको हामी पाउँछौँ, यहाँ चाहिँ काटमार नरहेछ र शान्त शीतल। यहाँ आउँदाखेरि अलिकति मनमा एउटा अहिंसाको भावना र यो जङ्गलको बाटो हिँड्दाखेरि पनि छुट्टै किसिमको अलिकति आफूलाई ऊर्जा पाएको जस्तो फिल भयो।
यो मन्दिर 2053 सालमा बने पनि यसको इतिहास भने 1575 देखिएको छ। मन्दिर व्यवस्थापन समितिका अनुसार यहाँ सातामा 15,000 जति दर्शनार्थीले मन्दिरको दर्शन गर्दै आएका छन्। मन्दिरमा नवलपरासी, चितवन, मकवानपुर, धादिङ, तनहुँका मात्र होइन, भारतका विभिन्न स्थानबाट समेत दर्शनार्थी पुग्ने गरेका छन्।
नेपाल अधिराज्यको सम्पूर्ण चाहिँ जिल्लाबाट मान्छेहरू आउनुहुन्छ, तर भारतबाट पनि केही चाहिँ बिहारतिरबाट गोरखपुरसम्मको मान्छेहरू पनि यहाँ आउनुहुन्छ। र यहाँ चाहिँ विशेष गरेर भन्दाखेरि छिमेकी जिल्लाहरू, अब नवलपरासी त हुँदै भयो, चितवन जिल्ला, मकवानपुर जिल्ला, धादिङ, तनहुँ, लमजुङ, कास्की, बागलुङ, कपिलवस्तुसम्मका मान्छेहरू प्रायः यहाँ आउनुहुन्छ।
गैडाकोट नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित यो मन्दिर पाल्पाका राजा मुकुन्द सेनले बनाएका हुन्। 1990 सालको भूकम्पले पुरानो मन्दिर ध्वस्त भएपछि यसलाई प्यागोडा शैलीमा पुनः बनाइएको हो। पाल्पा राज्यका बेला सैनिक टुकुटीले मौला राखेर शक्तिपीठको पूजा गरेकोले मन्दिरको नाम मौलाकालिका राखिएको जानकारहरू बताउँछन्।
पाल्पाका राजा मणिमुकुन्द सेन करिब 500 वर्ष पहिला पाल्पाका राजा मणिमुकुन्द सेन पाल्पाबाट देवघाट स्नान गर्दा आउँदा जाँदा यो बसोबास आराम गर्ने ठाउँ हो र उहाँको राति उहाँको सेनाहरू पनि उहाँसँग रहने नै भयो। अनि सेनाले मौलो गाडेर भगवतीको रूपमा पूजा गर्न सुरु गरेको भन्ने किंवदन्ती पाइन्छ। त्यस कारणले गर्दा यसको नाम मौलाकाली रहेको हो र त्यसकै त्यतिखेरको सुरुवात हो र विकास।
मन्दिरमा विशेषतः शनिबार र बिदाका दिन तीर्थालुको घुइँचो लाग्ने गरेको छ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गइरहेको यो मन्दिर क्षेत्रमा केबल कार सञ्चालनका लागि पनि पहल थालिएको छ। सामाजिक अगुवाका अनुसार नवलपुरको शाश्वत धाम, मौलाकालिका मन्दिर, देवघाट धामलाई जोडेर एकीकृत कार्ययोजना सहित धार्मिक पर्यटक भित्र्याउने अभियान समेत सुरु गर्न लागि छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, नवलपुर।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि महानगरीय प्रहरी परिसरबाट 3 किलो सुनसहित 2 जनालाई पक्राउ। गाडीको एयर फिल्टरमा लुकाएर ल्याइएको प्रहरीको जानकारी, अनुसन्धान जारी। र विश्वकप फुटबल अन्तर्गत नकआउट चरणका खेल आजबाट सुरु। फ्रान्स र अर्जेन्टिना बीचको खेल केही बेर अघिबाट सुरु। उरुग्वे र पोर्चुगल पनि आजै मध्यराति भिड्ने।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
काठमाडौँ महानगरपालिका भित्रका नाम चलेका व्यापारिक भवनले पटक पटक ताकेता गर्दा समेत घर जग्गा तथा घर बहाल कर तिर्न अटेर गरेपछि काठमाडौँ महानगरपालिकाले यस्ता घर जग्गा बिक्री तथा बैंक धितो राख्न रोक लगाउने तयारी गरेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
राजधानीका ठूला होटल, सिनेमा हल, बैंक तथा व्यापारिक प्रतिष्ठानले व्यावसायिक तथा घर जग्गा कर तिर्न अटेर गरेपछि काठमाडौँ महानगरपालिकाले करोडौं राजस्व छली गर्नेको सूची संकलन सुरु गरेको छ। महानगरपालिकाका अनुसार काठमाडौँका नाम चलेका अधिकांश व्यापारिक मल करको दायरामा आएका छैनन्। CTC mall Sundhara, World Trade Bhatbhateni, Civil mall Sundhara, hotel Everest Naya Baneshwar, RB complex Khichapokhari, Kathmandu mall Sundhara सहित दर्जनौ मलले घर जग्गा तथा घर बहाल कर नतिरेको महानगरपालिकाले जनाएको छ। कर्मचारी सञ्चय कोषको नामको जग्गा भाडामा लिएर ठूला व्यावसायिक भवन बनाएर भाडामा लगाइरहेकाहरूले सञ्चय कोष ऐन 2016लाई देखाएर स्थानीय कर नतिरेको महानगरपालिकाको विवरणमा उल्लेख छ। त्यस्तै गुठी तथा त्रिभुवन विश्वविद्यालयको जग्गा भाडामा लिएर बनाइएको भवन सञ्चालनले समेत महानगरपालिकाको आग्रह बेवास्ता गर्दै आएका छन्।
कति तिर्नुपर्ने संस्था व्यापारिक कारोबार गर्ने संस्थाले तिर्नुपर्ने हो। अब गुठी संस्थानले उसको घर टहरामा मात्र तिर्नु नपर्ने भएपछि उसले चाहिँ नि अब व्यापारिक कारोबारमा गरे हुनाले तिर्नुपर्छ भनेका छौँ। ऊ तिर्नु नपर्ने गुठीको जग्गामा नपर्ने भनेको छ कानुनले, त्यसकारण मेरो नपर्ने भनेर बसिरहेछ। त्यो प्रश्न पाउन नसकेर।
काठमाडौँ महानगरपालिकाले पनि वर्षौंदेखि घर जग्गा कर तथा बहाल कर तिर्न अटेर गर्ने विरुद्ध कुनै कारवाही गर्न सकेको छैन। अटेरी व्यावसायिक प्रतिष्ठान र मल विरुद्ध कानून अनुसार कारवाही गर्ने निर्णय भए पनि परिणाम देखिएको छैन। यी व्यापारिक मलले मासिक करोडौं बहाल असुले पनि महानगरपालिकालाई बहाल घरसम्म तिरेका छैनन्।
CTC mall, civil mall, Bhatbhateni complex जो मुद्दा गइसकेका छैन भनौँ न। अब त्यसपछि अब गभर्मेन्टको गुठी संस्थानको कुरा, सञ्चय कोषको कुरा होइन, टियुको कुरामा चाहिँ नि हामी कानुनी अस्पष्टताका कारणले हामी अल्झिएकै छौँ त्यस्तोमा।
चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 4 अरब 56 करोड कर संकलन गरेको महानगरपालिकाले करोडौं राजस्व संकलन हुने घर बहाल तथा घर जग्गा करमा कडाई नगर्दा ठूला व्यावसायिक प्रतिष्ठानले त्यसको लाभ उठाइरहेका छन्। महानगरपालिकाको कर नीति प्रष्ट नहुँदा सर्वसाधारण समेत कर तिर्नुपर्छ भन्नेमा गम्भीर छैनन्। करको दायरा फराकिलो पार्ने सरकारी नीति विपरीत कर छली गर्ने प्रवृत्ति मौलाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
सरकारले कर बढाएको सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, सरकारले हरेक क्षेत्रमा बढाएको करलाई कसरी लिनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले अब कर उठाउने अन्तिममा घुस खाने हो भने चाहिँ अब काम लाग्दैन।
सुविधा भन्दा असुविधा बढी दिने, दुःख दिने, पैसा उठाउने लिने।
कर तिरे अनुसार चाहिँ नि बढाए अनुसार र तिरे अनुसार चाहिँ नि हामीले सुविधा बाटोघाटो यताउतिको भएको भए राम्रो हुन्थ्यो। अब त्यसमा अब अहिलेसम्म छैन, कर मात्रै बढाइदिएको छ है।
कर चाहिँ बढाए पनि त प्रोडक्टिभ सेक्टरहरूलाई यसले टार्गेट गरेको छैन, रोजगारीका अवसरहरू बढाएको छैन।
अब सरकारले कर बढाएकोमा चाहिँ हामी खुसी छैनौँ। खुसी हुनुपर्ने त्यो अवस्था थियो जतिखेर सर्वसाधारण जनतालाई के सुलभ भएको भए।
कर समग्रमा करको दायरा बढाउनु एउटा राष्ट्रको हितमा हुन्छ। वैज्ञानिक रूपमा कर बढाउनु स्वाभाविक पनि हो।
देश विकासको लागि चाहिँ कर बढाउँदैमा देश विकास भन्ने चाहिँ मूर्खता हो। हेर्नुहोस्, व्यक्ति विकास भयो भने देश त्यसै डेभलप हुन्छ, देश डेभलप भयो भने कर त्यतिकै तिर्छ। पढे लेखेको मान्छेले छल्नुपर्छ भन्ने सोचै हुँदैन नि।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
वेबस्टर युनिभर्सिटीमा अध्ययनरत पूर्व विद्यार्थीहरूको भेटघाट कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। वेबस्टर युनिभर्सिटी थाइल्यान्डमा अध्ययन गरेका नेपाली विद्यार्थीहरूको बाक्लो उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। शैक्षिक गुणस्तर र विविधताका लागि विश्व स्तरमा पहिचान बनाएको वेबस्टर युनिभर्सिटीको सो कार्यक्रममा युनिभर्सिटी थाइल्यान्डका रेक्टर किथ वेल्सको उपस्थिति रहेको थियो। सो अवसरमा वेल्सले गुणस्तरीय शिक्षाको माध्यमबाट नेपाली विद्यार्थीले संसारमै नेतृत्वदायी भूमिका खेल्न थालेको भन्दै खुसी व्यक्त गर्नुभयो। युनिभर्सिटीमा स्नातक र स्नातकोत्तर तहसम्मको अध्यापन हुँदै आएको छ। अब खेल समाचारको पालो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
पार्टी विधान र नियमावली अभावमा नेकपाको तल्लो तहसम्म कार्यकर्ता मिलानमा समस्या। राजपाले अझै महाधिवेशन गर्न सकेन, संसदीय दल गठनमा पनि ढिलाइ।
आज संसद दिवस। संसदीय व्यवस्थाबारे काङ्ग्रेस र कम्युनिस्ट बीच बहस। व्यवस्था परिवर्तन गर्नुपर्ने नेकपाको भनाई, संविधान चलाउन नहुने काङ्ग्रेसको धारणा।
महानगरीय प्रहरी परिसरबाट 3 किलो सुनसहित 2 जना पक्राउ। गाडीको एयर फिल्टरमा लुकाएर ल्याइएको प्रहरीको जानकारी, अनुसन्धान जारी।
स्टिल र आल्मुनियम आयातमा कर लगाउने अमेरिकी कदम विरुद्ध क्यानाडा आक्रोशित। अमेरिकी सामानमा कर लगाउने क्यानाडाको निर्णय।
र विश्वकप फुटबल अन्तर्गत नकआउट चरणका खेल आजबाट सुरु। फ्रान्स र अर्जेन्टिना बीचको खेलमा फ्रान्सको 1-0 को अग्रता, उरुग्वे र पोर्चुगल पनि आजै भिड्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।